लामा आउँदाखेरि
पुलिसले एकचोटि गएर खोज्यो अरे, अब हामी छिर्छिर्छ एकचोटि गएन, एकचोटि गएर खोइ अरेन क्या, त्यो दैला गएर मात्रै हुन्छ, अनुसन्धान गरेर हुन्छ, गएर खोइ अरेन। यहाँ बाह्र आउँछ नि, मुर्दार पऱ्यो।
थोरै भएका गलेश्वरबाट नि झिकाउन पर्ने, अर्को नेता सबै झिकाएर त यहाँसम्म बार लाभे ठिक हुन्थ्यो होला। बार लाउने मान्छे अलि थोरै हुनुभयो। उताबाट आउँदैछ सबै आउँछ नै।
उसलाई जोगाउने,
उसलाई जोगाउँछ, सरकारको पैसा खाएर जोगाउँछ, उसलाई आनन्द राखेको हुन्छ। पीडितले सबभन्दा दुःख पाउने, दलितबाट दलितलाई हेप्नु भएको तपाईँहरूले।
बोल्लै नबोल्ने, बोल्लै नदिने, चार खान पानी भने त बोलिहाल्थ्यो
भनेर मात्रै हुँदैन,
अरू के होइन कि भित्र नि त्यो दिदीलाई छेकिरहेको थियो, बिरामी मान्छे छ नि, अस्तिदेखि
त्यसो भए हामीले नि हजुरहरूलाई खोजाम त बेहोस बनाउनु कस्तो हुन्छ?
महिलाले कारण बुझ्दैन भने
होइन, हामीले त मान्छे गुमाएको छ, हामीले त केही कुरा भन्न पाइयो त।
उनीहरूको घुमाएको भए पो परे भए पो थाहा हुन्छ उनीहरूलाई।
उनीहरूलाई त जसलाई मारे नि के मतलब भयो,
उनीहरूलाई त मतलबै छैन, माथिबाट बन्दुक हानिदियो भने नि हानिदिने, उनीहरूलाई त मतलबै छैन।
अन्त नि
मतलबै छैन नि उनीहरूलाई त, अर्का नानीको के मतलब?
8 महिना भयो हामी त यहाँ त यस्तै गर्नु। न्याय पाम भन्ने छ, न्याय पाम भन्ने छ, न्याय पाम भन्ने छ। लास यो भन्ने हुन्थ्यो रे, अब लास पनि ल्याइसके।
जस्ता कास्की छ, नागरिक दस्ता तपाईँको म्याग्दी छ, नागरिक दस्ता सबैको फेसबुकमा हाम्रो आफ्नो सञ्जाल छ। तपाईँहरू त्यो सञ्जालमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो केन्द्रीय सचिवालयमा चाहिँ हाम्रो भुजेन्द्र श्रेष्ठ जो चाहिँ केन्द्रीय हेडक्वार्टर्सको जिम्मेवारी लिनुभएको छ, उहाँको नम्बर हामीले सार्वजनिक गरेका छौँ। र चाहिँ प्रदेशका अध्यक्ष हुनुहुन्छ, केन्द्रमा चाहिँ केन्द्रीय अध्यक्ष, उपाध्यक्ष अनि हेडक्वार्टरको टिम, सचिवालयको टिम, हाम्रो टिम चाहिँ अहतर रूपमा खटिरहेको अवस्था छ। कोही पनि मान्छेलाई हामी नागरिक दस्तालाई भेटाउनको लागि चाहिँ त्यति धेरै गाह्रो हुने अवस्था छैन। सामाजिक सञ्जालमा हामी यथासाथ रूपमा एक्लो नै एउटा जनताको सेवाको काममा हामी आइरहेका छौँ। त्यस कारणले हामीलाई भेटाउनको लागि त्यति धेरै गाह्रो अवस्था छैन।
जहाँ जहाँबाट तथ्य लिनुपर्ने, जस्तो चाहिँ नेपाल टेलिकमबाट ल्याउनु पर्ने होला, फेसबुकबाट ल्याउनु पर्ने होला, मेसेन्जरबाट ल्याउनु पर्ने होला, त्यो त चिठी पठाउनु पऱ्यो। उसले भन्ने बित्तिकै दिन्न, चिठी पठाउनु पऱ्यो, उसले चाहिँ खोज्न पऱ्यो, हामीलाई दिन पऱ्यो, होइन? जस्तो चाहिँ विधि विज्ञान प्रयोगशालामा चाहिँ केही प्रयोग गर्न पठाएको चिज चाहिँ त्यहाँ जान पऱ्यो, आउनु पऱ्यो, होइन? त्यसपछि साँची आउँदाखेरि के छ, तपाईँहरू चाहिँ सरकारवादी मुद्दाका चाहिँ 4 जना 5 जना साँची हुनुहुन्छ भने पहिला आदेश गर्नुपर्छ, माथि पेशी चढ्नुपर्छ, पेशी चढेर आदेश गर्नु, आदेश गरेर एउटा मात्रै आयो, एउटा मात्रै साँची आयो भने बाँकी 4 जना त बाँकी रह्यो। फेरि के गर्यो, अर्कोचोटि हेऱ्यो 4 जनाले बकपत्र गरे, फेरि आदेश गर्यो। अनि त्यो अर्कोचोटि आदेश गर्दा 15 दिन बितिसक्यो। फेरि त्यो आदेश गर्दाखेरि त्यो फेरि अर्को दिन चढेर हेर्दाखेरि फेरि आदेश गर्नु पऱ्यो। त्यसले गर्दाखेरि 4-5 जना साँची भएको नै 2 दिन। त्यो प्रक्रियाको विषयमा बरु हजुरहरूसँग बसेर छलफल गरौँला ए भनेर कहिलेकाहीँ नबुझ्दा मलाई त्यस्तो लागेको कुरा केही पनि। अब तपाईँहरूलाई के छ भने यस्तो छ,
होइन सर, पहिला चाहिँ अहिलेसम्म चाहिँ बेपत्तै थियो, हिजोदेखि चाहिँ उसको अब उसकै लास हो भन्ने प्रमाणित त लगभग भइसकेको थियो।
लास भेट्यो नि त अब त प्रमाणित। अब तपाईँहरूले अब त्यो कुरा एउटा कुरा त्यो कुरा तपाईँहरूले प्रमाणित गर्नुभयो।
हजुर।
अर्को कुरो के हुन्छ भने न्यायको रोगमा चाहिँ त्यसलाई विज्ञानले पनि पुष्टि गर्नुपर्छ। त्यो हुन्छ के छ भने अब भयो गरे भनेर चाहिँ मानिहाल्ने अवस्था हुँदैन, त्यसलाई डिएनए टेस्ट भन्छ। त्यो डिएनए टेस्ट भएपछि ओके, तर त्यही क्रममा तपाईँहरूले थप कोही मान्छेमाथि शङ्का लाग्यो, यी पनि मान्छे संलग्न हुनसक्छ भन्ने लाग्यो भने तपाईँहरूले जाहेरी दिनु होला, होइन, वा के गर्नु होला, त्यो त जाहेर पक्षवालाको कुरा हो। त्यसपछि त्यो के हुन्छ भने प्रहरीले अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान गरेपछि सरकारी वकिल कहाँ आउँछ, त्यो सरकारी वकिल र चाहिँ प्रहरी मिलेर फेरि त्यो एउटा अभियोग तयार गर्नुहुन्छ अनि त्यसलाई जाँचेर हेर्नुहुन्छ, थप बयान लिनुहुन्छ, त्यसपछि त्यो कहाँ आउँछ न्यायालयमा।
त्यस्तो भइदिएको भए सर, त्यस्तो भइदिएको भए यो म्याग्दीमा म्याग्दीको बेइज्जत हुन्थ्यो नि, म्याग्दी जिल्ला घरै भन्ने त्यो बेइज्जत यहाँ 18 भइसक्यो तपाईँको।
अब त म्याग्दी भन्दा नि म्याग्दी र बेनी भन्दा अस्ति 18 जना
यो अवस्था पहिला
सर हामी एउटा अभियन्ता यो
त्यो चक्कु हानेको केस पनि यहीँ बोल्नु
प्रहरीले एउटा राम्रो गरेको भए त्यहाँ पहिले पत्ता लाग्छ नि।
77 जिल्लाबाट आउनु पर्थेन कि यो म्याग्दी, यो त म्याग्दी
त्यति बेला
म्याग्दी राम्रो
जिल्लाको
कुकुर लगेर त्यहाँ पठाएको
थियो भने
घटना हो नि त।
कसले पत्ता लाग्थ्यो सर? त्यहाँ त्यो गरिएको छैन यहाँ।
कतिपय प्रविधि
अब फेरि पनि त्यस्तो गर्ने हो कि भन्ने हो कि हाम्रो आशंका।
हामी स्वतन्त्र जिल्लाले आबद्ध छौँ सर। यहाँ आउनु पनि जरुरत थिएन कि राम्रोसँग प्रहरी प्रशासन अधिवक्ता र प्लस श्रीमानले न्याय लिनुभएको भए।
अलिकति सर यहाँ प्रहरीहरूको अलिकति केयरलेस भयो क्या यसमा, अलिकति वास्ता गरेन।
सबै कुरामा अविश्वास पनि नगरौँ, किनभने हामीले राज्यले स्थापना गरेर आएको अङ्ग पनि त्यही हो होइन। प्रहरी छ होइन, त्यो अहिलेसम्म जे छ बेठिक छ भनेर जानु पर्यो होइन।
कहाँनिर भने सर मैले एउटा
फेरि कस्तो छ भने अथवा तपाईँले सबै भनेको तपाईँले भनेको हुनु पर्ला अथवा मैले भनेको हुनु पर्ला वा कस्तो मिना म एकछिन भन्छु अथवा सुन्नु न, जस्तो के छ भने तपाईँले मिना परिवारको पक्षले भनेको हुनु पर्ला भन्ने मिना पक्षको अभियन्ताहरूको कुरा होला, राम खत्रीको पक्षले भनेको हुनुपर्छ भन्ने पनि त होला नि त उनीहरूलाई।
हजुर सर एडभाइस गर्न खोजेँ, एडभाइस लिन खोजेँ हजुरले।
होइन त्यस्तो होइन, मेरो छोरो निर्दोष हो, मेरो भाइ निर्दोष हो, मेरो फलानु निर्दोष हो भन्ने पनि त होला नि त।
हो,
अनि त्यसो हो भने कसको कुरा सुन्नु? त्यो त सबै न्यायको रूपमा जाँचिने, त्यो कुरा जाँच्न दिउँ।
त्यो त उसले म्यासेजमा पुरै लेखिरहेको छ नि।
सुन्नु म भन्छु, अब मैले छोटो कुरा गरेँ, जाँच्न दिउँ।
निर्दोषको त छ त सर, म्यासेज छ, सबै प्रुफ छ सर उहाँको।
आज के छ भने हामी भित्र बसौँ, तपाईँलाई एउटा कुरा भन्ने, हाम्रो श्रीमानले चाहिँ के भन्नु भने लोकतन्त्र हो, केही छैन, मान्छेलाई लाग्यो दुई चार ढुङ्गै हान्छन् भने कोही बात छैन, त्यति सरल कुरा गर्नु। आज सायद चाहिँ एक आखर चाहिँ तपाईँलाई चाहिँ आदेश गरे भए प्रहरीले यहाँबाट तपाईँलाई हटाउँथ्यो होला वा झडप हुन्थ्यो होला वा केही हुन्थ्यो होला, तर न्यायालय चुपचाप तपाईँको कुरा सुन्यो नि त, तपाईँहरूलाई भित्र जान पनि दियो, कुरा राख्ने नि पायो, तपाईँहरूले भन्नु मन लाग्यो भन्नुभयो, लोकतन्त्रमा भन्नुभयो नि त। प्रेसर क्रिएट गरेर यो सारा चिज हामी भित्र बसेर अथवा भित्र बसेको सबैले सुनेको छ, सबैले देखाएको छ। तर म भन्दैछु होइन, न न न न प्रक्रिया म भन्दैछु, प्रक्रिया होइन, सुन्नु म भन्दैछु, सुन्नु।
होइन सर, न्यायालय कमजोर छ सर। यस्तो यो कुकुरको पवित्र कुकुर किन लगाएन सर? यो खालि कुकुरको पवित्र छ, दुनियाँ छ सर, 8 महिना चाहिँ एउटा केस हुन्न हो भने हजुर त दुई पक्ष अनि
हामी कहाँनिर असहमति हो भनेर भन्नुहुन्छ नि सर। जुन यो यहाँ दुईवटा पनि अर्को खेल खेल्दाखेरि पनि एउटा सुशील गर्बुजालाई मारिएको छ यहाँ 17जना कारागारमा छन्, त्यो 6जना के अरे उसमा छन्, के अरे
अनि 6जना 18जना अझै पनि छ यहाँ पैसाको पावरमा सर। हामीले हेरिरहेको छौँ केस आज पनि 8 महिना सब पैसाको पावरमा घुमिरहेको छ सर।
यो त नाबालकलाई चाहिँ सर,
यहाँ
गरेको छ।
नाबालकलाई चाहिँ सर
यसमा
सुन्नु नि, अब यो त्यो त्यो म धेरै टाढा गएँ भने तपाईँले क्यामेराले खिचिरहनु भएको छ, म धेरै सुन्नु न, म तपाईँहरूसँग अनौपचारिक कुरा गर्छु,
त्यति बेलाको जुन अनुसन्धान गर्नुहुन्छ, देश साहब हुनुहुन्छ, त्यो देश साहब पनि सरुवा गरेको छ, इन्सपेक्टर साहब पनि सरुवा गरेको, सही साहब पनि सरुवा गरेको छ, यहाँ भएको वकिल साहब पनि सरुवा गरेको छ क्या यहाँ।
सबै डिएसपी सरुवा भएको छ सबै उहाँको एउटा कारणले,
कोही पनि भएको
वकिलधारी सरुवा
वकिल दही सरुवा भएको छ यहाँ
होइन, होइन, यस्तो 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 होइन, होइन, तपाईँले कुन कुन होइन होइन त्यस्तो होइन, होइन प्रक्रियामा जानुभयो
वकिलधारी सरुवा हुनुभएको छ त, किन नहुने नि?
सर। हामी त गिरे त सब पुगिसकेको छ त यो केसले त सर।
होइन, न होइन, मैले हेरेको छु, तपाईँले पत्र बुझाएको सबै हेरेँ, सुन्नु न, अपडेट छु, तपाईँले कहाँ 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 बुझाउनु भयो होइन, तपाईँ कुन मन्त्रालयमा जानुभयो, रवि लामिछानेलाई गएर दिनुभयो, तर तपाईँ जहाँ पुगे पनि सर्वोच्च अदालतले पनि सुरु अदालतकै फाइल हो।
हजुरभन्दा पहिला हामी गिरेमा त सब पुगिसकेको छ हाम्रो केसले त। हजुर हजुर दिनुभयो हजुर,
तपाईँले अहिले प्रधान न्यायाधीशलाई गएर भेटे पनि पहिलो फैसला यहाँकै न्यायाधीशले गर्नु। त्यो प्रक्रियाको विषयमा हामी अनभिज्ञ नहौँ, त्यो छानबिनकै दायरामा छ। तपाईँले थप चाहिँ तपाईँलाई लागेका कुरा तपाईँहरूले चाहिँ जाहेर गर्न सक्नुहुन्छ होइन, ती ठाउँहरू होलान्, अब त्यो प्रहरीले के गर्छ त्यो प्रहरीको कुरा हो। त्यो भएर के छ भने जस्तो यस्तो यस्तो गलत बुझ, जस्तो म तपाईँहरूलाई भन्छु, खेमराज पाठक सर चाहिँ सरुवा उहाँ एक वर्षभन्दा बढी भएर नियमित प्रक्रियामा सरुवा। म तपाईँलाई प्रश्न भनिदिन्छु, लुकाउनु पर्ने त्यो कुनै के छ भने मान्छे कहिलेकाहीँ परिस्थितिले नि परिस्थितिजन्य सरुवा हुन्छ, कहिले त्यो त्यसलाई नियमित हुने कुरा हुन्छ, त्यसलाई हामीले बढी भाष्य निर्माण नगरौँ, न्यायालयलाई विश्वास गरौँ, त्यो मुलुकको संयन्त्रलाई विश्वास गरौँ। बरु तपाईँहरूको अभियन्ताले आफ्नो प्रेसर क्रिएट गर्नुहोस् अनि सिर्जना गरिराख्नुहोस्। म के छ भने अहिले तपाईँ जहाँ हुनुहुन्छ नि, तपाईँलाई लोकतन्त्रमा तपाईँ उभिनु भएको छ, न्यायालयले उचित न्याय दे भन्दाखेरि के हो भने यो मुलुक चाहिँ वादीको मात्रै होइन, प्रतिवादीको होइन, प्रतिवादीको पनि त हो नि त। के छ भने तपाईँहरूले एउटा नारा लाउनु फाँसी, तपाईँलाई मन लाग्यो तर कानुनमा फाँसी छैन।
फाँसी छैन।
तपाईँलाई मन लाग्यो भन्नुभयो, तपाईँले भनेर सास फेर्नुभयो, यहाँ दिदीबहिनीहरूले यति धेरै कुरा भन्नुभयो, म माथि बसेर सुनेको छु, मैले धोक्को हेर्नु, त्यो पनि एउटा चाहिँ उहाँप्रति एउटा न्याय हो कि। तर चाहिँ अरू बाँकी कुरा के हो त भन्दाखेरि कानुनको रूपमा जाँच्न दिउँ। अब यहाँ मभन्दा धेरै जान्ने चाहिँ अभियन्ताज्यूहरू हुनुहुन्छ, त्यसको प्रक्रिया के हो भने तपाईँहरूलाई थाहा छ, मैले धेरै भन्दिनँ। यहाँ आएर अहिले भर्खरै तपाईँको चाहिँ देख्नुभयो नि त, पल्साका पक्षमा चाहिँ नि तपाईँको चाहिँ नि 5000 मान्छे 10,000 मान्छे चाहिँ तनहुँमा जम्मा, तर जति देशै उल्टेर आए पनि प्रक्रिया जे जे हाम्रो कानुनले भनेको छ त्यो प्रक्रिया नटकिकन गएर फैसला गर्न पर्छ। तर फैसला गर्दा के हो भने प्रमाण तथ्यको आधारमा मैले भने नि, त्यो तथ्य र प्रमाणको आधारमा मैले भने तपाईँलाई सरकारी वकिल मात्रै नभएर तपाईँले आफ्नो वकिल थप्न सक्नुहुन्छ।
सर अहिले
प्रशासनले पनि निष्पक्ष ढङ्गले
सूक्ष्म ढङ्गले हेर्नु एउटा कुरो छ, फेरि उच्चले फैसला गरेर के हामीले मिलाएको छौँ, नागरिक युवा दस्ताले मिलाएको छ सर।
यही भन्नु, यो भनिरहनुहोस्।
यो हामीसँग रेकर्ड छ, प्रमाण छ। कसै घरै खाइदिने चेक पनि हामीले मिलाएको छौँ कति केसहरू उच्चबाट कति केस मिलाएका छौँ
यस्तो कति अदालतबाट पनि
सुन्नु सुन्नु सुन्नु,
सर हामीले,
कति नै
यस्तो देवानी मुद्दामा तपाईँहरूले टुङ्गाउनु सक्नुहुन्छ होइन।
किनकि उच्च पनि उच्चले दिएको छ, सबै हो, सम्मान गर्नु पर्दैन सर हामीले।
यस्तो जघन्य अपराध र गम्भीर अपराध चाहिँ आज तपाईँलाई थाहा छ टिआरसीको कुरा के सत्य मेलमिलाप आयोगमा के छ भने हिजो भएका जघन्य अपराधमा त्यहाँ पनि माफी हुन्न भनेको छ होइन। जघन्य अपराधमा माफी त्यो मिल्दैन, मिलाइन्न। ल यति बोले तपाईँलाई।
तर एउटा लास्ट तर आज चाहिँ हामीले त्यो जो दोषी थियो नि त्यसको बकपत्र भनेको थियो
ल आज बकपत्र साथीहरूको
भने
होइन, त्यही
बकपत्र हो।
साथी
सुनेको थियो। अबको प्रक्रिया चाहिँ के हुन्छ यसपछिको चाहिँ?
अब प्रक्रिया के हुन्छ भने आज चाहिँ मलाई लाग्छ उसले हाजिर गरेर जान्छ, यो कारणले उसको बकपत्र भएन, म भित्रै छु। अब फेरि अर्कोचोटि श्रीमानले आदेश गर्नुहुन्छ, आदेश बिना केही पनि हुँदैन। अब साँचीको अथवा चाहिँ जाहेरवालाको अथवा पीडितको अथवा चाहिँ प्रतिवादीको त हुन्न, त्यो उसकै हो, जाहेरवालाको होला होइन। र चाहिँ वादी नेपाल सरकारका साँचीहरूको चाहिँ बकपत्रको लागि फेरि चाहिँ श्रीमानबाट आदेश होला होइन। अथवा आज हाजिर गरेको छ भने भोलि चाहिँ बकपत्र हुन्छ, भएको छैन भने फेरि पेशी चढ्छ। अहिले त पेशी त तपाईँको चाहिँ नि त्यो सिस्टमले चढाउँछ, अहिले कसैलाई चाहेर चढाउने अवस्था छैन। चढेपछि श्रीमानले फेरि बकपत्र गरेको देखिएन भने बकपत्र गराउन आदेश गर्नुहुन्छ, गराउनु र चाहिँ उपस्थित गराउनु, बकपत्र गराउनु आदेश गर्नुहुन्छ। सरकारी वकिल लिएर चाहिँ नि प्रहरीले साँचीहरूलाई खबर गर्नुहुन्छ, उहाँ आएर भन्नुहुन्छ के मन लाग्छ त्यहाँ भन्नुहोस्, तपाईँहरूलाई नियमित छ। ल हस्, ल सबैलाई फेरि भेटौँ है।
हस् सर, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद। हस् सर, हस् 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 हस्।
ल फेरि भेट्ने, फेरि भेट्ने गरी छुट्यो।
ल टाइमको लागि धेरै धन्यवाद सर।
ल।
ल।
अपराधी मुर्दार बाहिर निकालिन्छ अपराधीलाई, अपराधी मुर्दार।
मेरो कान्छो भाइ
त्यो खातालाई बचाउनको लागि बाहिर आउनु, त्यो खाता भिखारीको लागि बचाउनु।
भाइ चुप।
जस्तै गाड्छ त्यस्तै गाड्ने हो, मार्ने हो, त्यही ठाउँमा लगेर गाड्ने, त्यही ठाउँमा लगेर,
त्यसले त्यही ठाउँमा गाडेको छ, त्यसलाई लगेर त्यही ठाउँमा गएर गाड्ने।
त्यही ठाउँमा लगेर गाड्ने, प्यासो पारेर गाड्छ त्यसरी गाड्ने हो त्यसलाई, त्यही लगेर त्यही गाड्ने हो, त्यसलाई वनमा लगेर
माइली बुढा, माइली बुढा छैटालाई।
नियम कानुन भएको भए यत्रो 8-8 महिनासम्म गर्ने।
चुप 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 चुप
सब जनता मिलेर
सुन्न भाइ, मैले
मारेर त बनाउनु खोज्ने रहेछ यिनीहरूले।